पार्टीको र विभिन्न जनवर्गीय सङ्गठनका विभिन्न तहमा रहनुभएका सम्पूर्ण नेता साथीहरू, सम्मानित हुनुभएका सम्पूर्ण पूर्व अध्यक्ष सहकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण विभिन्न ठाउँबाट यो कार्यक्रममा आउनुभएका विद्यार्थी साथीहरू, सञ्चारकर्मी मित्रहरू सबैमा म राष्ट्रिय जनमोर्चाको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो 17औं जिल्ला सम्मेलनको भव्यतम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यति भनिसकेपछि मैले सम्पूर्ण विद्यार्थी साथीहरूलाई यता मञ्चतर्फ, रोस्टमतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले हल्ला गरिरहनु भएको छ, तपाईँहरूले कुरा गरिरहनु भएको छ, तपाईँहरूले आपसमा कुरा गर्नुभयो भने मैले यो रोस्टमबाट बोलिरहेको अर्थ रहँदैन। तपाईँले त्यहाँ आपसमा गफ गरिरहनुभयो, हल्ला गरिरहनुभयो भने यहाँ म बोलिरहेको अर्थ रहँदैन। मैले एकपटक सबै सहभागी विद्यार्थी साथीहरूको आँखामा आँखा जुधाउन चाहन्छु, सबैलाई हेर्न चाहन्छु र सबैले मलाई यतातर्फ हेर्नका लागि आग्रह गर्न चाहन्छु। हामी आज के का निम्ति यहाँ उपस्थित भएका छौँ? अनेरा सबै छैटौँको ब्यानर टाँगिएको छ, झन्डाहरू टाँगिएका छन्, नेताहरू भाषण गरिरहेका छन्, केही कलाकार भाइहरू नाचिरहेका छन्। त्यति मात्रै होइन, आज तपाईँहरू धेरै कुरा सिक्नका निम्ति आउनु भएको छ। आज 2081 साल असोजको 3 गते संविधान दिवस पनि हो। आज यो दिनमा तपाईँहरू यहाँ किन आउनु भएको छ? मैले यसतर्फ थोरै विद्यार्थी साथीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँले यो कार्यक्रमको विषयमा ध्यान आकर्षण गर्नु भएन भने तपाईँले आजको दिन खेर गरेको अर्थ रहँदैन। आजको दिन खेर हुन्छ।